हरेक नेपाली जनताले एउटा कुरा के हुनु पर्यो भने म मेरो लागि लड्दैछु भने त ठिक छैनस् भनेर बोल्न सक्ने अधिकार हुनु पर्यो नि सर, पर्दैन? तपाईँ यहाँ बसेर वकालत गरिरहँदा तपाईँले कमल थापालाई यहाँ ल्याएर राखेर तपाईँले यो गलत गर्नुभयो भन्न सक्ने अधिकार छैन तपाईँसँग?
बोल्न आउनु पर्यो नि।
होइन, आउनुहुन्न भने फलानु तपाईँ किन नआउनु भएको भनेर तपाईँ मिडियामा कराउन सक्नुहुन्छ नि, तपाईँसँग मिडिया पावर छ। आज सबैभन्दा ठुलो समस्या भनेको के हो सर? चाकरीबाज र माथि भएका चिजलाई भगवान मान्नु हाम्रो सबैभन्दा गल्ती हो। हामी स्वतन्त्र नेपाली नागरिक हौँ। यहाँ म आफै दासत्व बनेको छु, म आफै दासत्व बनेको छु। एउटा पार्टीको कार्यकर्ताले झोलेलाई सोध्नुहोस्, केपी ओलीले पाद्दा पनि ताली बजाउनेहरू छ यहाँ, प्रचण्डले चाहिँ मैले 5000 मारेँ भन्दा पनि ताली बजाउनेहरू छ यहाँ। र्याल काटेर अन्तर्राष्ट्रिय सभामा बसेर र्याल चुहाएर गर्दा हाम्रो प्रधानमन्त्री निदाउनु भयो भन्ने मान्छेहरू छ यहाँ। यसै दास चरित्रको अन्त्य गर्न खोज्दैछौँ सर हामी। यसको अन्त्यको लागि लडाइँ लड्ने हो। तपाईँले भने जस्तो फलानु राप्रपाभित्र विकृति छ भने त्यसलाई परास्त गर्न जनता एक ठाउँ आउनु न, त्यो हामी सभा गरिदिन्छौँ।
तर
तपाईँले भनिरहँदा यहाँ पद बाँडिएको छ अहिले, यहाँ तपाईँको मान्छेलाई फलानुलाई फलानु गरिदिन्छु भनेको छ। भोलि यस्तो अवस्था आउँछ उहाँहरू पद बाँड्ने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न प्रश्न चिन्ह त्यहाँनिर हो। तपाईँ नेपाली जनता सडकमा आइसकेपछि उहाँहरू भेटिनुहुन्छ कि हुन्न प्रश्न चिन्ह त्यहाँनिर हो। हामीले यो विकृतिको अन्त्य खोजेको हो, मान्छे खोजे होइन। भोलि नवराज सुवेदीजी त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो सडकमा आइसकेको भिडले तय गर्ने कुरा हो।